नमस्कार, रिपोर्टर 7 अनलाइन टेलिभिजनको प्रस्तुति R7 न्युजमा स्वागत छ। म दीपक सुवेदी। R7 news सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालमा 25 लाखले लगाए कोरोना विरुद्धको खोप, 90 प्रयोगशालामा PCR परीक्षण। कर्णाली प्रदेश अस्पतालले भन्यो, अक्सिजन छैन, कोरोनाका बिरामी भर्ना लिँदैनौँ। WHOलाई राष्ट्रसङ्घीय मिसनको आग्रह, खोप अहिले नेपालमा पठाउनुहोस्। प्रदेश 2 का मुख्यमन्त्री र सामाजिक विकास मन्त्रीको राजीनामा माग्दै प्रदर्शन। र लिभरपुल छनौटको दावेदार।
युआरएलले विश्वकै नम्बर 1 प्रविधि FDA ISO certified मेसिनद्वारा परीक्षण गराइरहेको छ। सम्बन्धित विषयमा मास्टर डिग्री हासिल गरिसकेका जनशक्तिबाट आफूहरूले परीक्षण गराइरहेको उहाँले बताउनुभयो। युआरएलले गरेको परीक्षण रिपोर्ट छिमेकी विकसित देश भारत र चीनमा पनि कुनै फरक नआएको उहाँको दावी छ। पोखरामा जस्तै गुणस्तरीय मेसिनबाट अन्य शाखामा पनि परीक्षण भइरहेको उहाँले सुनाउनुभयो। फागुन महिनाभर विभिन्न रोगको परीक्षण युआरएलले निशुल्क गर्दै आइरहेको र शुल्क तिर्न नसक्ने बिरामीहरूलाई पनि अवस्था हेरेर केही परीक्षणमा छुट दिने कुरा उहाँले अभियानलाई भविष्यमा प्रत्येक महिना केही न केही परीक्षणमा विशेष छुट दिने कुरासँगै आफूहरू नाफामुखी भन्दा पनि सेवा नै ठूलो धर्म हो भन्ने उद्देश्यसहित अघि बढेको उहाँको दावी छ। त्यसैकारण लमजुङ आसपास रहनुभएका सेवाग्राहीहरूलाई माघ 15 गतेदेखि फागुन महिनाभरि मधुमेह, सुगर, वात सम्बन्धी रक्त, CRP, RA factor, ESR र युरिक एसिड सम्बन्धी रक्त परीक्षण निशुल्क हुनका साथै थाइराइड, होलबडी लगायत अन्य सबै रोग सम्बन्धी रक्त परीक्षणमा 30% छुट रहेको जानकारी गराउँदछौँ।
अब R7 news विस्तारमा सुन्नुहोस्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालमा 25 लाख डोज कोरोना भ्याक्सिन विरुद्धको खोप लगाइसकिएको बताउनु भएको छ। अधिकारीले खोप लगाउने क्रम जारी रहेको बताउनुभयो। नेपालमा हालसम्म 32,48,000 मात्र खोप आइसकेको उहाँको भनाइ छ। शनिबार पत्रकारसँग कुरा गर्दै अधिकारीले हालसम्म भारत सरकारले उपहार स्वरूप दिएको कोभिसिल्डको खोप 10 लाख डोज, भारत सरकारसँग खरिद गरिएको कोभिसिल्डको खोप 10 लाख डोज, कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज प्राप्त भएको र नेपाली सेनालाई 1 लाख डोज प्राप्त भएको गरी 24,48,000 डोज कोभिसिल्डको खोप प्राप्त भएको जानकारी दिनुभयो। पछिल्लो एक महिनामा देशभर 1,58,674 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणबाट वैशाखमा मात्र 1611 जनाले ज्यान गुमाएका छन्। गत 31 चैतमा संक्रमितको कुल संख्या 2,80,984 थियो। 31 वैशाखमा पुग्दा त्यो संख्या 4,39,658 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उद्धृत छ। त्यस्तै 31 चैतसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 3058 थियो भने 31 वैशाखमा यो संख्या 4669 पुगेको छ। एक महिनाको अवधिमा देशभर सक्रिय संक्रमितको संख्या पनि 1 लाख नाघेको छ। 31 चैतमा सक्रिय संक्रमितको संख्या जम्मा 3608 थियो भने 31 वैशाखमा यो संख्या 1,07,336 पुगेको छ। कर्णाली प्रदेश अस्पताल सुर्खेतले कोरोना बिरामी भर्ना नलिने बताएको छ। अक्सिजनको अभाव भएको भन्दै कर्णाली प्रदेश अस्पतालले कोरोनाका नयाँ बिरामी भर्ना नलिने बताएको हो। शुक्रबार बेलुका कर्णाली प्रदेश अस्पतालले एउटा सूचना निकालेर अक्सिजनको अभाव भएको भन्दै कोरोनाका नयाँ बिरामी भर्ना नलिने बताएको हो। नेपालगञ्जबाट अक्सिजनको आपूर्ति हुने भएको र नेपालगञ्जबाट अक्सिजन आउन छाडेकाले कोरोनाको नयाँ बिरामी अस्पतालले भर्ना नलिने कर्णाली प्रदेश अस्पतालका प्रमुख डाक्टर डम्बर खड्काले बताउनुभयो। प्रदेश अस्पतालमा अक्सिजन प्लान्ट अस्पतालमा भए पनि त्यहाँ रहेको कोरोना संक्रमित बिरामीहरूलाई हाई फ्लो अक्सिजन दिनुपर्ने भएकाले अक्सिजन सिलिन्डर आवश्यक रहेको डाक्टर प्रमुख खड्काले जानकारी दिनुभयो।
जनकपुरमा सरकारी अस्पतालले कोरोना संक्रमित बिरामीलाई बेवास्ता गरेकै कारण मर्नु परिरहेको आरोप लगाउँदै तत्काल मुख्यमन्त्री, सामाजिक विकास मन्त्री र मेडिकल सुपरिन्टेन्डेन्टको राजीनामाको माग भएको छ। प्रादेशिक अस्पताल जनकपुर अगाडि आज अस्पतालको लापरवाही बढेको भन्दै नेविसंघ धनुषाले प्रदर्शन गरेको हो। कोरोनाको उपचार निशुल्क गर, अक्सिजनको ग्यारेन्टी गर, मुख्यमन्त्री राजीनामा गर, सामाजिक विकास मन्त्री राजीनामा गर सहितका प्लेकार्ड बोकेका विद्यार्थीहरूले अस्पतालको मूल गेट अगाडि नै प्रदर्शन गरेका थिए। प्रादेशिक अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्टको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै शनिबार अपराह्न 1 बजेदेखि 2 बजेसम्म 1 घण्टासम्म युवाले प्रदर्शन गरेका छन्। काठमाडौँ स्थित राष्ट्रिय मिसनले विश्व स्वास्थ्य संगठन WHOलाई नेपालमा तत्काल कोभिड-19 विरुद्धको खोप आपूर्ति गर्न आग्रह गरेको छ। राष्ट्रसङ्घीय आवासीय प्रतिनिधि सारा ब्यास्लो न्यान्तीले नेपालमा कोरोना संक्रमण उच्च रहेको भन्दै WHOका प्रमुखलाई यस्तो आग्रह गरेकी हुन्। के विश्वले सुनिरहेको छ? उनले प्रश्न गर्दै ट्विटरमा भनेकी छिन्, विश्वकै संक्रमित दर उच्च रहेको तथ्याङ्क आफैले पनि बोलिरहेको छ। अहिले खोप नेपाल पठाउनुहोस्। WHOले कोभ्याक्स सुविधा अन्तर्गत कम आय भएका मुलुकमा खोप आपूर्ति गर्दै आएको छ। सोही सुविधा अन्तर्गत नेपाललाई 1 करोड 30 लाख मात्र खोप WHOले दिने बताएको छ। चीनले उत्तरी मोहडाबाट हुने सगरमाथा आरोहण अनिश्चितकालका लागि स्थगित गरेको छ। नेपालमा कोरोना संक्रमण बढिरहेको र त्यसको असरका आधारमा शिविरसम्म देखिएको भन्दै चीनले आरोहण स्थगित गरेको हो। नेपाली मोहडाबाट चीनमा संक्रमण भित्रिन सक्ने भन्दै आरोहण स्थगित गरिएको समाचार संस्था सिन्हुवाले जनाएको छ। शुक्रबार चिनिया खेलकुद प्रशासनले सूचना जारी गर्दै आरोहण स्थगित भएको बताएको हो। चीनमा पछिल्लो समय कोरोना भाइरस नियन्त्रण उन्मुख रहेको छ। बाहिरबाट फेरि कोरोना नभित्रियोस् भनेर उसले निकै सावधानी अपनाइरहेको छ। चीनले यस सिजनमा 38 जनालाई मात्र सगरमाथा आरोहणको अनुमति दिएको थियो। युर्गन क्लोप 5 वर्षअघि लिभरपुल आएता म्यान्चेस्टर युनाइटेडमाथि ओल्ड ट्रफोर्डमा लिग खेलमा जित हात पार्न सकेका थिएनन्। बिहिबार राति युनाइटेडलाई 4-2ले पराजित गरेपछि क्लोपको लिभरपुलले इङ्ग्लिस प्रिमियर लिगको शीर्ष 4मा रहँदै अर्को सिजनको युरोपेली च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना बलियो बनाएको छ। ब्रुनो फर्नान्डेजको गोलमा युनाइटेडले 10औं मिनेटमा अग्रता लिएको थियो। उनको प्रहार लिभरपुलका लक्ष्यक नथान फिलिप्सले क्लियर गर्दा डिफ्लेक्टेड भएर गोल भएको थियो। उनै फिलिप्सको क्रसमा डिएगो जोटाले ब्याकहिलमा गोल गर्दै लिभरपुललाई 34औं मिनेटमा बराबरी ल्याए। इन्जुरी टाइमको तेस्रो मिनेटमा ट्रेन्ट एलेक्जेन्डर अर्नाल्डोको क्रसमा रोबर्टो फिर्मिनोको हेड गोलमा लिभरपुलले मध्यान्तरसम्म अग्रता लिएको थियो। मध्यान्तरपछिको दोस्रो मिनेटमै फिर्मिनोले लिभरपुलको अग्रता दोब्बर बनाएका थिए। मार्कुस रासफोर्डको गोलमा युनाइटेडले 68औं मिनेटमा खेलमा फर्किने प्रयास गरेको थियो, तर 90औं मिनेटमा काउन्टर एट्याकमा मोहम्मद सल्लाहले गोल गरी लिभरपुलको जित निश्चित गराए। R7 news सकियो। बिदा हुनु अगाडि यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा 25 लाखले लगाए कोरोना विरुद्धको खोप, 90 प्रयोगशालामा PCR परीक्षण। कर्णाली प्रदेश अस्पतालले भन्यो अक्सिजन छैन, कोरोनाका बिरामी भर्ना लिँदैनौ। WHOलाई राष्ट्रसङ्घीय मिसनको आग्रह, खोप अहिले नेपालमा पठाउनुहोस्। प्रदेश 2 का मुख्यमन्त्री र सामाजिक विकास मन्त्रीको राजीनामा माग्दै प्रदर्शन र लिभरपुल छनौटको दावेदार। आजलाई R7 news यति नै। प्राविधिक कक्षबाट सहयोग गर्ने सम्पूर्ण सहकर्मी मित्रहरूलाई धन्यवाद दिँदै म प्रस्तोता दीपक सुवेदी पनि बिदा हुन्छु। धन्यवाद।